सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले तपाईहरुलाई बिजनेस इकोनोमिक्सको नयाँ क्लास लिएर आएको छु। आज पनि हामी यहाँ युनिट 7 को न्युमेरिकल पार्ट गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई युनिट 7 को न्युमेरिकल पार्ट गरेर देखाएको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको लाइक बटन दाबेर आफ्नो फ्रेन्डहरूलाई सेयर गर्न नबिर्सिनुहोला। ल यति भन्दै आजको भिडियो स्टार्ट गरौँ। आज मैले यहाँ तपाईहरुलाई एक्जाम्पल 5 लिएको छु, जुन चाहिँ निकै नै इम्पोर्टेन्ट क्वेसन हो युनिट 7 बाट, जहाँ चाहिँ हामीलाई यहाँ के भनेको छ क्वेसनमा भने a perfect competitive firm faces the following demand function and a cost function. यहाँ चाहिँ के भनेको छ भने पर्फेक्ट कम्पिटिसन फर्मलेमा चाहिँ यो डिमान्ड र यो कस्ट फङ्सन छ। जस्तै पी हामीलाई प्राइस दिएको छ रुपिज 4 रुपिज, अनि हामीलाई यहाँ प्राइस दिएको छ रुपिज 4 र हामीलाई यहाँ टोटल कस्ट दिएको छ Q cube minus 7 Q square plus 12 Q plus 5। अब हामीले यहाँ फाइन्ड गर्नुपर्ने छ सुरुमा best level of output of a firm, अनि सेकेन्डमा हामीले फाइन्ड गर्नुपर्ने छ म्याक्सिमम टोटल प्रोफिट। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सुरुमा हामीले के फाइन्ड गर्नुपर्ने छ, क्वान्टिटी फाइन्ड गर्नुपर्ने छ, बेस्ट लेभल अफ क्वान्टिटी। अर्को कुरा हामीले के फाइन्ड गर्नुपर्ने छ यहाँ, म्याक्सिमम प्रोफिट। अब हामीले आउटपुट र प्रोफिट फाइन्ड गर्नुपर्ने छ, त्यही भएर सुरुमा हामीले प्रोफिटको फर्मुला थाहा पाउनु पर्यो। हाम्रो प्रोफिटको फर्मुला के छ, प्रोफिट भनेको total revenue minus total cost. अब हामीलाई यहाँ टोटल रेभिन्यू त दिएको छैन, टोटल कस्ट मात्रै दिएको छ। त्यही भएर सुरुमा हामीले के गर्नुपर्छ, यहाँ टोटल रेभिन्यू फाइन्ड गर्नुपर्ने हुन्छ। अब हामीलाई थाहा भएकै कुरा हो टोटल रेभिन्यूको formula. Total revenue is equal to price into quantity. Total रेभिन्यूको formula के हो, प्राइस इन्टु क्वान्टिटी। अब हामीलाई यहाँ त्यो फर्मुला एप्लाई पनि गर्छौँ, total revenue is equal to price into quantity भनेर। हामीलाई प्राइस भनेको रुपिज 4 रुपिज दिएको छ, त्यही भएर पीको ठाउँमा रुपिज 4 हाल्यौँ, क्वान्टिटीको क्वान्टिटी नै गरेर हाम्रो के आयो यहाँ 4 क्यू आयो। यो हाम्रो के भयो, टोटल रेभिन्यू फङ्सन भयो। अब हामीले के गर्नु पर्यो, प्रोफिट फङ्सन निकाल्नु पर्यो। प्रोफिट फङ्सनको फर्मुला यहाँ तपाईँलाई देखाएकै छ, profit is equal to total revenue minus total cost. अब हामीले भर्खरै के गरेको छौँ, यहाँ टोटल रेभिन्यू फाइन्ड गरेको छौँ, जुन चाहिँ के हो 4 क्यू हो, त्यही भएर यहाँ हामीले 4 क्यू ल्याएर राखेको छौँ। र हामीले के गरेको छ भने टोटल कस्ट फङ्सन दिएकै छ। टोटल कस्ट फङ्सन यहाँ कति दिएको छ त भन्दाखेरि टोटल कस्ट भनेको Q cube minus 7 Q square plus 12 Q plus 5, जुन चाहिँ हामीले यहाँ ल्याएर त्यसलाई हालेका छौँ। 4 क्यू माइनस यति भयो। अब यसलाई चाहिँ हामीले के गर्यौँ, सल्भ गऱ्यौँ र सल्भ गरेपछि के आउँछ, हाम्रो यो इक्वेसन आउँछ। यो इक्वेसन चाहिँ हाम्रो के भयो, प्रोफिट फङ्सन भयो। अब प्रोफिट फङ्सन त भयो, अब त के गर्नुपर्छ हामीले यहाँ यसको भ्यालु त निकाल्नु पर्यो नि त, कति प्रोफिट आयो कति भयो भनेर। त्यही भएर त्यो भ्यालु निकाल्नको लागि हामीले के गर्नुपर्छ, क्यूको भ्यालु निकाल्नुपर्छ। अब यत्तिकै त सोल्भ गर्न यो अप्ठ्यारो हुन्छ क्यूको भ्यालु निकाल्न, त्यही भएर यसलाई सल्भ गर्नको लागि हामीले के गर्छौँ, यहाँ डेप्रिसिएसन युज गर्छौँ। अब हामीले डेप्रिसिएसन यहाँ युज गर्छौँ, यो फङ्सनको डेप्रिसिएसन। अब सुरुमा हामीले डेप्रिसिएसन कसरी निकाल्ने त्यो पनि कुरा जान्नुपर्छ। अब हामीले प्रोफिट फङ्सनको डेप्रिसिएसन निकाल्न आँटेको हो, अनि त्यही भएर यसलाई हामीले डेप्रिसिएसन अफ प्रोफिट लेख्दा यसरी लेख्छौँ। यो प्रोफिट फङ्सन भयो भने डेप्रिसिएसन अफ प्रोफिट भनेको डिपाई बाई डिक्यू। यहाँ डिक्यू किन लेखिएको छ भने हामीले on the basis of quantity गर्न आँटेको छौँ नि त, क्यूको भ्यालु निकाल्न आँटेको छौँ, त्यही भएर यसलाई हामीले यहाँ डिक्यू यसरी लेख्यौँ यहाँ। अब यसको डेप्रिसिएसन हामीले निकालेर यहाँ राखेको छौँ। अब डेप्रिसिएसन कसरी निकाल्ने त भन्दाखेरि म तपाईँलाई सिकाउँछु। यहाँ हाम्रो Q3 दिएको छ यहाँ फर्स्टमा। अब यसको Q3 को सुरुमा के गर्नुपर्छ, हामीले डेप्रिसिएसन निकाल्नुपर्छ। हामीले सधैँ ध्यान पुऱ्याउनु कुरा के हो भने यहाँ डेप्रिसिएसनको फर्मुलै छ, क्यूको भ्यालु एन छ भने N Q N minus 1 गर्नुपर्छ। यो फर्मुला हो। अब यहाँ के छ भने हामीले क्यू 3 दिएको छ, ओके नै, एनको ठाउँमा 3 छ भनेपछि यो के भयो, 3 सुरुमा आयो, यो एन त सुरुमा आउँछ भनेको थिएँ नि त मैले, यहाँ एन आयो अनि 3 क्यू, अब यहाँ 3 छ, 3 माइनस 1 गर्दा कति भयो त भन्दाखेरि क्यू 3 को डेप्रिसिएसन कति भयो, 3 क्यू, यो 3 माइनस 1 भएर कति आयो, यहाँ के हुन्छ स्क्वायर हुन्छ, भन्दा 3 क्यू स्क्वायर आउँछ हाम्रो त्यसको डेप्रिसिएसन। क्यू 3 को डेप्रिसिएसन कति आयो, 3 क्यू स्क्वायर आयो। अब हाम्रो 7 क्यूको पनि त्यसरी नै निकाल्नुपर्छ, 7 क्यू स्क्वायर। अब यहाँ थाहा पाउनुपर्छ 7 क्यू स्क्वायर। अहिलेको फर्मुला फेरि युज गर्ने के थियो, एन क्युएनको फर्मुला के थियो भन्दाखेरि एन क्यू एन माइनस 1, यो फर्मुला चाहिँ बिर्सिनु भएन। 7 क्यू स्क्वायर छ यहाँ भनेपछि के आउँछ, एन आयो सुरुमा, एन भनेको 2 हो, डट 7, डट भनेको मल्टिप्लाई हो, 7 क्यू एन माइनस 1 हो नि त, एन माइनस 1 भनेको एन भनेको 2 छ, 2 माइनस 1 गर्दा कति भयो, 7 2 छ 14, 7 2 छ 14 क्यू। यो के भयो, डेप्रिसिएसन भयो। यतिको डेप्रिसिएसन के हुन्छ, 14 क्यू हुन्छ, जुन हामीले यहाँ कसरी लेख्यौँ, 14 क्यू लेखेको छौँ। अब 8 क्यूको अहिलेकै फर्मुला सेम एप्लाई गर्ने हो। 8 क्यू is equal to, अब क्यूको माथि केही पनि छैन भने 1 हुन्छ, 1 इन्टु 8 क्यू 1 माइनस 1 भन्नाले 1 इन्टु 8 1 माइनस 1 भनेको क्यूको माथि 0, एनिथिङको माथि 0 भनेको के हुन्छ, 1 हुन्छ। भनेपछि क्यूको 0को माथि, क्यूको माथि 0 छ भने 1 हुन्छ, भनेपछि 8 इन्टु 1 भयो, 8 1 जा 8, भनेपछि हाम्रो यसरी नै भ्यालु 8 आउँछ। यहाँ यसरी नै भ्यालु 8 आएको हो। यसरी नै हाम्रो डेप्रिसिएसन सकिन्छ। यो 5 को चाहिँ किन गरिनँ भन्दाखेरि डेप्रिसिएसन अफ कन्सट्यान्ट भ्यालु, यो त कन्सट्यान्ट भ्यालु हो नि त, यसको पछाडि कुनै पनि भेरिएबल छैन। भेरिएबल भनेको यसको पछाडि 5 को पछाडि कुनै पनि क्यू छैन वा 5 को पछाडि कुनै पनि भेरिएबल छैन। भेरिएबल छैन भने डेप्रिसिएसन अफ कन्सट्यान्ट भ्यालु भनेको जहिले पनि 0 हुन्छ। डेप्रिसिएसन अफ कन्सट्यान्ट भ्यालु जहिले पनि 0 हुन्छ। त्यही भएर यो 5 को कहिले पनि डेप्रिसिएसन हुँदैन। यस्तो 5 6 7 1 देखि 5 भनेको यस्तो कन्सट्यान्ट भ्यालु क्या, पछाडि कुनै पनि भेरिएबल भएको छैन भने यसको डेप्रिसिएसन हुँदैन। त्यसरी नै यसको डेप्रिसिएसन हामीले यति निकाल्यौँ। यदि डेप्रिसिएसन निकालेपछि अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भने अब हामीले के छ म्याक्सिमम प्रोफिट निकाल्नु पर्ने छ नि त यहाँ, म्याक्सिमम टोटल प्रोफिट। त्यही भएर फर प्रोफिट म्याक्सिमाइजेसनको फर्मुला के छ भने derivative of profit is equal to 0 हुनु पर्यो। Derivative of profit is equal to 0 हुनुपर्छ। हो, यो फर्मुला युज गर्छ। यो फर्मुला युज गरेपछि हामीले के हुन्छ, क्वान्टिटीको भ्यालु सजिलै निकाल्न सक्छौँ। अब यहाँ डेरिभेटिभ अफ प्रोफिट त हामीले अगाडि नै निकालिसक्यौँ। डेरिभेटिभ अफ प्रोफिट भनेको त यो इक्वेसन हो। अब यो इक्वेसन is equal to 0 भनेर हामीले यहाँ यसरी देखाउनु पर्यो, यो इक्वेसन is equal to 0। अब यसलाई हामी सोल्भ गर्दै जान्छौँ। यसलाई हामीले सोल्भ गर्दै गएपछि हाम्रो क्यूको भ्यालु 4 वा 2/3 आउँछ। भनेको यहाँ दुईवटा क्वान्टिटी आउँछ। दुईवटा क्वान्टिटीमा चाहिँ प्रोफिट म्याक्सिमाइजेसन हुन्छ है भन्ने कुरा थाहा हुन्छ। तर हामीले के छ, हामीले के भन्छ base level of output find गर्नुपर्ने छ। बेस लेभल अफ आउटपुट भनेको जहाँ के हुन्छ, प्रोफिट म्याक्सिमाइजेसन हुन्छ। अब हामीले के गर्नुपर्छ, यो क्वान्टिटीको भ्यालु चाहिँ के गर्नुपर्छ, प्रोफिट फङ्सनमा लगेर हाल्नुपर्छ। अनि जहाँ चाहिँ हाम्रो म्याक्सिमम भ्यालु आउँछ त्यही क्वान्टिटी चाहिँ हाम्रो के हुन्छ, प्रोफिट म्याक्सिमाइजेसन क्वान्टिटी हुन्छ। अब भनेपछि हामीले सुरुमा 4 युज गऱ्यौँ प्रोफिट फङ्सनमा। 4 युज गर्दाखेरि के आउँछ हाम्रो, यो 4 चाहिँ कहाँ युज गर्ने भनेर कन्फ्युज नहुनु नि। 4 चाहिँ हामीले युज गर्ने भनेको प्रोफिट फङ्सनमा हो। प्रोफिट फङ्सन भनेको हाम्रो यो फङ्सनलाई हामी के भन्छौँ, प्रोफिट फङ्सन भन्छौँ। हो, यो फङ्सनमा हामीले लगेर हाल्नुपर्ने हो 4। त्यो हाल्दाखेरि हाम्रो आउँछ प्रॉफिट 11 रुपिज 11 भनेर आउँछ।
अब हामीले 2 अनि अर्को भ्यालु हाम्रो यहाँ के छ, 2/4 र 2/3 छ, त्यही भएर 4 हामीले हालिसक्यौँ। अब 2/3 हामी हाल्छौँ। 2/3 हाल्दाखेरि चाहिँ हाम्रो कुन भ्यालु आउँछ भने -7.518 आउँछ। भनेपछि अब हामी यहीँबाट थाहा पाउन सक्छौँ हाम्रो के भयो, प्रोफिट माइनसमा आयो, यहाँ प्रोफिट पोजिटिभमा आयो। भनेपछि हाम्रो के भयो भने यहाँ क्वान्टिटी 4 हुँदाखेरि चाहिँ प्रोफिट 11 आयो, क्वान्टिटी 2/3 हुँदाखेरि चाहिँ -7मा आयो। भनेपछि हाम्रो प्रोफिट चाहिँ कहाँ म्याक्सिमम आयो भन्दाखेरि क्यु is equal to 4मा profit maximisation आयो। त्यही भएर हाम्रो म्याक्सिमम प्रोफिट भनेको रुपिज 11 भयो र बेस्ट क्वान्टिटी भनेको 4 भयो। यसरी नै हामीले अगाडि क्वेसनले सोधेको रिक्वायरमेन्टहरू के गर्न सक्यौँ, पुरा गर्न सक्यौँ। हाम्रो क्वेसनको रिक्वायरमेन्ट भनेको बेस्ट लेभल अफ आउटपुट र म्याक्सिमम प्रोफिट फाइन्ड गर्नु छ। हाम्रो बेस्ट लेभल आउटपुट भनेको जहिले पनि प्रोफिट म्याक्सिमम हुँदाखेरि हुन्छ, प्रोफिट म्याक्सिमम हामीले यहाँ फाइन्ड पनि गर्नुपर्ने छ। यसरी नै हाम्रो यो क्वेसनको के हुन्छ, रिक्वायरमेन्ट पनि सकिन्छ। र हामीले लास्टमा के भनेर लेख्नुपर्छ भने so the profit will be maximum when quantity of output is 4 and total profit is rupees 11 भनेर लेखेर हाम्रो क्वेसन के हुन्छ, एन्ड हुन्छ। Thank you.